38वटा सुझाव दिएको थियो, ध्यान पुगेन। हामीले ध्यान नपुर्याउँदाखेरि हामी ग्रे लिस्टमा पऱ्यौँ र ग्रे लिस्टमा पर्दा बित्तिकै आयात निर्यातमा समस्या पैदा हुनेछ, विदेशी ऋणको ब्याज बढ्नेछ, विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली बैङ्क जस्ता ठाउँहरूबाट आउने सहयोगहरू रोकिनेछ, वैदेशिक सहयोग अनुदानमा शर्तहरू थपिनेछन्। यो त सरकारलाई थाहा थियो नि त्यो बारेमा। अनि पुरानो सरकारलाई दोष दिएर हामीले त होइन, पुरानो सरकारका कारणले यस्तो भयो भनेर अहिले चाहिँ पहल कदमी लिने कुरा मिल्छ? सम्मानित यो सदनमा सम्मानित सभामुख महोदय मार्फत म राख्न चाहन्छु, अघिल्लोले गरेन भने गर्नेतिर पो जानुपर्छ, त दोष दिएर उम्किन मिल्छ? त्यसकारण यी कतिपय कुराहरूमा पनि यो खास गरी यो नीति कार्यक्रमले प्रष्ट दृष्टिकोण र दिशा अगाडि बढाउन सकेको छैन। चालु आर्थिक वर्षको साउनदेखि माघसम्म सरकारले 6 खर्ब 42 अरब 85 करोड।